प्रिडिक्सन्स, कसले जित्छ वर्ल्ड कप, कसरी जित्छ वर्ल्ड कप, किन जित्छ वर्ल्ड कप, यो सबै प्रश्नको उत्तर म यो भिडियोमा लिएर आएको छु। र if first time आज एल्गोरिदमले देखायो यो भिडियो र जुन एल्गोरिदमले देश चेन्ज गर्न सक्छ, जुन सबैलाई थाहा छ, त्यसको लागि साथ गरेर सुरुमा भिडियोलाई लाइक गर र सब्सक्राइब गर। इफ यो वर्ल्ड कपको बेलामा रेगुलर अपडेट्स, रेगुलर गफगाफ र इन लार्जर स्केल चाहिँ आउनेवाला छ, सो प्लिज त्यो गर्न नबिर्सिनु होला। र I think there is something very personal that I want to share. यो पालिको वर्ल्ड कप जुन डिगो एपमा चाहिँ जानेवाला छ र हिमालयन टिभीमा जाने नै वाला छ, त्यसमा I will be the one of the commentators जसले नेपालीमा कमेन्ट्री गर्नेवाला छ। So watch World Cup on Himalayan TV and Digo app. र हामी यो भिडियोमा चाहिँ प्रिडिक्सन सुरु गर्नेवाला छौँ, जहाँ चाहिँ देखिन्छ कि कसरी कुन टिम कहाँ अगाडि बढ्नेवाला छ। र सुरुमै जाउँ, सुरुमा हामीसँग मेक्सिको होइन, त्यसपछि साउथ अफ्रिका, कोरिया र चेक रिपब्लिक रहेका छन्। यहाँबाट I think first I would say Mexico, second I would say Korea, third I will say South Africa र फोर्थ चेक रिपब्लिक म राख्छु। त्यसपछिको ग्रुप बी I think अलिकति ट्रिकी छ होइन, तिनटै चारवटै टिम्सहरू या तिनवटा टिम्सहरू भनौँ न क्वाइट सेम लेभलमा छन् other than Qatar. So I would say Switzerland first, हाम्रो बोस्निया र Herzegovina second, and third Canada and fourth Qatar. I know यो एकदमै कन्ट्रोभर्सियल ओपिनियन हो होइन, किनभने क्यानाडा होस्ट गरिरहेको छ, but I see them as a third होइन, थर्ड जाने चाहिँ म देख्न सक्छु उनीहरूलाई। त्यसपछि म भन्छु Brazil, Morocco, Scotland, Haiti, USA, Paraguay, Australia, टर्कीमा चाहिँ I think it will Turkey, Paraguay, USA, then Australia. I know again host नेसन्सहरूलाई मैले पछाडि आइरहेको छु, तर मलाई चाहिँ भाइब्स आइरहेको छ। I think maybe this, but Paraguay लास्टै बवाल डिफेन्सिभ टिम छ, सो I don't know होइन, छोडिदेऊ, युएसएलाई पछाडि नै पारौँ है। त्यसपछि हामीसँग छ जर्मनी होइन, र I think त्यसपछि इक्वेडर होइन, त्यसपछि आइभोरी कोस्ट, त्यसपछि हाम्रो यो कुरास्को, नेदरल्यान्ड, जापान, स्विडेन, टुनेजिया सेम तरिकाले म देख्छु। एमा म खासै चेन्ज देख्दैन। Belgium, I think it will be, I think Iran, I think it will be very emotional for the Iran. त्यसपछि इजिप्ट, त्यसपछि न्युजिल्यान्ड। यो त I think Spain, Uruguay, Cape र अरबियामा I think Cape, then I will say Saudi Arabia. I think there will be some kind of story of Cabo Verde. I think केही स्टोरी चाहिँ बन्नेवाला छ। ग्रुप I easy छ, France, Senegal, Norway, Iraq. Group J, Argentina, Algeria, I would say this यार, है सरी म अस्ट्रियालाई चाहिँ सेकेन्ड राख्छु। I think मैले अस्ट्रियालाई चाहिँ एकदमै एउटा हुन्छ नि चेन्ज ल्याउन सक्ने टिम र एउटा एकदमै रेजिलियन्ट टिमको रूपमा पनि देखिरहेको छु। र मैले हिजो लाइभमा पनि मेन्सन गरेको थिएँ, if group जेबाट चाहिँ अस्ट्रियाले चाहिँ अर्जेन्टिनालाई एउटा म्याच जित्छ भने म सरप्राइज हुनेवाला छैन होइन, किन भन्दाखेरि यो टिम चाहिँ डिफ्लेक्ट गर्न सक्छ के रिजल्ट्सहरू होइन। सो र उनीहरू युरोजदेखि लिएर होइन हरेक कम्पिटिसनमा चाहिँ बेटर पनि हुँदै आइरहेको छ अन्डर राल्फ राग्निक। त्यसपछि it's very easy, Portugal, Colombia, I would say Uzbekistan, then Congo DR यार। अनि I think यो चाहिँ मेरो अलिकति विस पनि हो कि उज्बेकिस्तान चाहिँ थर्ड भएर प्रोग्रेस गरोस् होइन, किन भन्दाखेरि क्यानाभारोले लिड गरिरहेको छ होइन, वर्ल्ड कप विनिङ कोचले लिड गरिरहेको टिम छ। सो त्यो एक्सपिरियन्स कसरी नर्भ्सहरू गर्नुपर्छ भन्ने एउटा बेसिक अझै बढी आइडिया छ र यो टिम आफूलाई चाहिँ फुटबल खेल्ने शैलीमा पनि सुधार गर्दै आइरहेको होइन, एउटा ठुलो चेन्जेसहरू can be from the grass root levels, it can be from तिम्रो ट्रेनिङ लेभल्स होइन, त्योमा चाहिँ प्रोग्रेस गर्दै आइरहेको टिम छ। सो I would say उनीहरू चाहिँ थर्ड फिनिस गर्छ। त्यसपछि इङ्ल्यान्ड, क्रोएसिया, पनामा, त्यसै घाना होइन। सो now हामी थर्ड बेस्ट टिम रोज्नेछौँ। I would say USA, Algeria, Norway, म पहिला ढुक्क ढुक्क भन्छु, स्कटल्यान्ड। ओके, हामीले कतिवटा रोज्यो? चारवटा रोजिसक्यो होइन।
Then I would say Canada, Panama, Sweden, maybe हुन त एक ग्रुपमा छ कि फेरि यो यिनीहरू ए ग्रुपमा छ होइन। साउथ अफ्रिका एमा छ, अस्ट्रेलिया सरी युएसए त्यहाँ भइहाल्यो, स्कटल्यान्ड भइहाल्यो, क्यानाडा I think ठिक हो, Sweden, Germany, I would say Ivory Coast यार, I would say Ivory Coast. किनभने उज्बेकलाई यहाँ अलिक गाह्रो छ पोइन्ट्सहरू निकाल्नको लागि। So I will say Ivory Coast मेरो चाहिँ प्रिडिक्सन है। सो let me know तिमीहरूको प्रिडिक्सन्स। अब हामी नकआउट्समा छौँ केटा हो, यहाँबाट ब्याङ ब्याङ हान्ने अगाडि बढ्ने खालको कम्पिटिसन्स हो यो। हामीसँग बोस्टन स्टेडियममा खेल्दैछ Germany versus USA, no surprise it will be Germany. France versus Switzerland, France versus Sweden, it will be France. Korea versus Bosnia, I would say Bosnia, it will be Bosnia and Herzegovina होइन। Netherland versus Morocco, I think धेरैले यसमा मोरक्को भन्न सक्छ due to the last World Cup performance होइन, but I will say it will be Netherlands होइन। Colombia Croatia, I will say it is will be shocking one, it will be Colombia होइन। Spain versus Austria, I think it will be Spain होइन। यहाँबाट चाहिँ स्पेनको सरी अस्ट्रियाको यात्रा सकिन्छ होइन। Turkey versus Canada, I would say it will be Turkey. Belgium versus Ivory Coast, I will say it will be बेल्जियमलाई पनि गाह्रो छ यार, अनेस्टली बेल्जियमलाई पनि गाह्रो छ। I will go here and say Ivory Coast यार, I will go here and say Ivory Coast यार है, एउटा wild predictions. Brazil Japan, I think it will be Brazil. Ecuador Senegal, Ecuador Senegal, I think it will be Senegal होइन। Mexico Scotland, it will be Scotland man, it will be Scotland. ल म्याक्टोमिने सपोर्ट गरौँ। England Norway, England Norway, it will be England होइन, त्यसमा कुनै पनि गाह्रो नै भएन होइन। त्यसपछि हामी आउँछौँ जर्मनी फ्रान्सको भिडन्त, it will be France जो प्रोग्रेस गर्छ यहाँबाट। बोस्निया र नेदरल्यान्ड्समा it will be Netherlands होइन, जसले प्रोग्रेस गर्छ। पोर्चुगल कहाँ गयो? ए सरी, तल बाँकी नै रहेछ, sorry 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 sorry. Argentina Uruguay, it will be Argentina. Paraguay Iran, it will be Paraguay. Switzerland Algeria, it will be Switzerland. Portugal Panama, it will be Portugal होइन। अब बल्ल ठिक छ होला, त्यही भने कहाँ यस्तो भइरह है। सो यहाँ हाम्रो डिसाइडेड भइसकेको छ होइन, एउटा हाम्रो डिसाइड भइसक्यो होइन। France Netherland, it will be France versus Netherland होइन यो म्याच चाहिँ। Colombia and Spain, it will be Spain. Turkey र Ivory Coast, it will be Turkey, it will be Turkey. Brazil Senegal, it will be Brazil. Scotland England, it will be England. Argentina Paraguay, it will be Argentina. Switzerland Portugal, it will be Portugal है। त्यसपछि हामी आउँछौँ I think 1 2 3 4, I think यो सेमी फाइनल्समा हामी छौँ। सो सेमी फाइनल्स को जुन म्याच छ, no I think it's a semi finals होइन यार, सेमी फाइनल्स होइन हौ, सेमी फाइनल्स होइन होइन, हामी I think क्वार्टर्समा छौँ होइन, क्वार्टर फाइनल्समा छौँ हामी होइन। So France Netherlands, it will be France. Spain Turkey, it will be Spain. Brazil England, it will be England. Argentina Portugal, it will be Portugal. So हामी अब आउँछौँ यहाँ जहाँबाट एउटा टिम, दुईटा टिम फाइनल्समा जानेवाला छन्। The semi final first France versus Spain है। Semi final first it will be France versus Spain. I think Ivory कोस्टसँग आफ्नो फ्रेन्डली हारेको छ फ्रान्स होइन, तर फ्रान्सको स्क्वाडलाई देखेर चाहिँ अलिकति अगाडि प्रोग्रेस यहाँसम्म गर्छ म भन्न सक्छु। Spain I think they might have a chance होइन, they might have a chance र उनीहरूलाई इएले पनि यो वर्ल्ड कप जित्ने प्रिडिक्ट चाहिँ गरेको छ।
I would say France, Spain, it will be Spain होइन। I will say it will be Spain जो फाइनल्स योपालि पुग्छ। England, Portugal, it will be Portugal जो चाहिँ पुग्छ होइन। And the winner of 2026 World Cup को हुन्छ? Spain or Portugal? I think धेरै फेभरिजम स्पेनले पाएको छ। There is a thing कि पोर्चुगल अगाडि जानुपर्छ, पोर्चुगलको लागि यो गोल्डन अपर्च्युनिटी हो, रोनाल्डोको लागि खेल्नेवाला छ टिम, ब्ला ब्ला ब्ला, यो सब कुरा चलिरहेको छ। हिजो चिलीलाई पनि 2-1ले जित्यो होइन, जुन म्याच चाहिँ I think 2-1, 2-0, मैले बिर्सेँ, स्कोर लाइन बिर्सेँ होइन। मैले फर्स्ट हाफ राफाइल लियोको झगडा पर्ने बित्तिकै छोडे हो मैले हेर्न, ब्रुनोको गोल मात्रै मैले पछि देखाएँ हो होइन। सो I think उनीहरूले स्यामी कोस्टालाई चान्स दिएको थियो, जो चाहिँ डिफेन्सिभली पनि राम्रो नम्बर्सहरू पुट गरेको छ मालोर्काको लागि। So there is a options in a midfield. Rafael लियाओको लागि it's a chance, किन भन्दा राफेल लियाओले चाहिँ यति धेरै इन्टरभ्युज दिइरहेको छ कि I am suspecting he is expecting a move away from AC Milan. So world कपमा आफ्नो जादुगरी देखाउने, वर्ल्ड कपमा आफ्नो क्रिएटिभिटी देखाउने, फ्लेयर देखाउने राम्रो चान्स छ, जसले गर्दाखेरि आफ्नो लागि एउटा बेटर मुभ पाउन सक्छ राफेल लियाओले होइन। So I am guessing Leao will be on fire. I am guessing Bruno will carry the same form होइन। सो मलाई डिफेन्समा मात्रै थोरै समस्या लागिरहेको पोर्चुगलको, but I am going to say the World Cup winner will be Portugal है। सो त्यो हो मेरो आफ्नो predictions, Portugal winning the World Cup 2026. Let me know in the comment sections के लाग्छ तिमीहरूलाई, कसो लाग्छ अहिलेसम्मको मैले बनाएको यो जुन रोड म्याप, जुन परिस्थिति चल्यो यसबारेमा के छ विचार, त्यो चाहिँ मलाई पक्कै पनि कमेन्ट्समा लेख्नु होला। ल अगाडि जे भनेको थिएँ, लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र अर्को भिडियोको पर्खाइमा बस्नुहोला। धन्यवाद।